प्रयोग गरेर शालिग्राम बुढाथोकीको मृत्यु हत्या आत्महत्या प्रकरणमा अब यसलाई फसाउनको लागि योभन्दा ठुलो अस्त्र केही पनि हुन सक्दैन भन्ने लिएर सरकारले रबि लामिछाने लगायत उनको टिमलाई एउटा रवि लामिछानेलाई लगायत उनीहरूलाई पक्राउ गरेर अब यहाँभन्दा अब फसाउन सकिन्छ, यिनीहरूलाई यहाँबाट डाउन गर्न सकिन्छ भनेको छ। तर त्यो कदापि सफल हुने छैन। तपाईँ हामी यस्ता युवाहरू हमेसा ताली बजाएर काम गर्ने अवस्थामा जसरी एउटा लास भएर बाकसमा फर्किर बाध्य भएका मान्छेहरू एउटा नयाँ जीवन लिएर यस देशमा आफ्नो पाइला टेक्न सफल भएका छन्। त्यस कारणले गर्दा रवि लामिछानेको जबसम्म निशर्त रिहाई लागि माग गर्दै जबसम्म उहाँको रिहाई हुँदैन तबसम्म हामी युवाहरूको आन्दोलन पनि सकिने छैन। त्यसका विरुद्ध हामी लडिरहनेछौँ भन्ने
धन्यवाद। ठुलो भव्य कार्यक्रम गरिराख्नु भएको छ। युवाहरूलाई देशका जनशक्तिका रूपमा, जुन देशका खम्बाका रूपमा लिइन्छ, युवा जनशक्ति नै सडकमा उत्रिसकेपछि अब देशको हालत के हुने हो आफैले बुझ्ने कुरा हो। यसमा तपाईँ के भन्नुहुन्छ?
अब यसमा अब त्यो बिना कारण रवि लामिछानेलाई यस्तो यो लगाएको छ, यसको लागि चाहिँ बिना शर्त रिहाई गर्नुपर्छ र त्यसको सत्य तथ्य छानबिन पनि गर्नुपर्छ होइन। अब बुढा सैनिकले पनि आफ्नो मरेको अब उसको पनि आत्माले पनि शान्ति पाउनुपर्छ र त्यो सत्य तथ्य निष्पक्ष छानबिन हुनुपर्छ। रवि लामिछानेलाई बिना कारण बिना भुलमा लगाएर चाहिँ अब त्यसरी गर्न पाइँदैन।
हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, रवि दाई, रवि दाई, रवि दाई, रवि कसको?
सुन, प्रशासनले कारवाही गरी, अनि प्रशासनले कारवाही गर्न सकेको छ? मलाई एउटा सुन्नु न, मैले अरू कुरा एउटा देखाइदिनुहोस् त, कारवाही गरेको मलाई एउटा देखाइदिनुहोस् त, भ्रष्टाचारी मान्छेहरूलाई एउटा कारवाही गरेर मलाई देखाइदिनुहोस् त। विकास कहाँनिर भयो, मान्छे कहाँबाट त्यो तपाईँको चाहिँ न्याय कसले पायो मलाई देखाइदिनुहोस् त, एउटा मात्र भन्नुहोस् त।
सडकमा आउँदैमा न्याय पाउने भने त निर्मलाको लागि पनि कयौँ रात हामीले कयौँ सडकमा बितायौँ त खोइ न्याय कहाँ गयो?
अनि दबायो क्या हामीलाई, म भन्छु हेर्नुहोस्, घाँस खाएर सुत्ने मान्छे एउटा कुरो सुन्नु है, अन्न खाएको मान्छेहरू त सडकमा आउँछन् नै, घाँस खाएको पशुलाई के थाहा तपाईँ, पशु घाँस हालिदिनुहोस् होइन, घाँस पशुलाई घाँस हालिदिनुहोस् होइन, घाँस खाइसक्छ अनि फेरि न्याय गर्छ। यो यस्तो हो कि
राजा आउँदा देश बन्छ अब, राजा आउँदा देश बन्छ अब।
हजुर? म एउटा कुरा तपाईँलाई भन्छु है, के भन्छु भने नि, नेपालमा राजा हुँदाखेरि कमसेकम हामी न्याय पाएका थियौँ। हामी एक अर्को एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि कमसेकम हाम्रो के तपाईँको सुरक्षा मिल्थ्यो, यो जाँच हुन्थ्यो, ऊ यहाँबाट उता पनि फेरि त्यहाँ जाँच हुन्थ्यो।
यति सुन्नु सुन्नु सुन्नु,
कमसेकम मलाई के लाग्छ भने नि, आज जनता यहाँबाट उता जाँदा कमसेकम ढुक्क भएर त जानु पाइरहेको छ नि। आज तपाईँ हामी सुरक्षित छ, तपाईँ लेडिज हो किन, तपाईँ सुरक्षित महसुस तपाईँले गर्नु पाउनु भएको छ?
महसुस त छैन मलाई।
तर यस्तो कुरा हो नि त, तपाईँ राजा आउँदाखेरि जस्तै यसरी बोल्न त पाउनुहुन्थेन होला, यसरी बोल्न पाउनुहुन्थ्यो?
यहाँ बोल्न पाएका थिएनन्, कसले बोल्न पाएको थिएन, कहाँले तपाईँ लुटिएको छ हजुर?
होइन, राजाको जस्तै सरकारको विरुद्ध यसरी बोल्नु भएको छ, लोकतन्त्रमा सरकारको विरुद्ध यसरी बोल्नु भएको छ, तर राजा आउँदा तपाईँले यसरी बोल्न पाउनुहुन्न फेरि।
म एउटा कुरा भन्छु तपाईँलाई, म सब प्रश्न पालो पालो गरौँ है। यहाँ के हुन्छ भने नि, हेर्नुहोस्, म सुन्नु न, के भन्छु भने राजा हुँदाखेरि के त्यतिखेर बोल्न अधिकार थिएन?
हजुर,
के नबोलेको भए त्यो जनता कसरी त्यो सत्ता परिवर्तन भयो? नबोलिकन सत्ता परिवर्तन हुन्थ्यो, उसले त बोल्न दिएका थिए। हेर्नुहोस्
तर एकजनाको आवाज त लुकाइन्थ्यो नि त त्यति बेला।
कसरी यहाँ त कहाँले कसको ल मान्छे नाम भनिदिनुहोस् त।
तपाईँको त्यो बेलामा सबै तर
माइती घरमा आएर विरोध गर्न पाउँथ्यो र?
किन पाएका थिएनन्?
पाउँथ्यो नि त्यति बेला
पाएका थिएनन्, सबैले पाएका थिए, किन पाएका थिएनन् हजुर?
तपाईँको सरकार त।
एउटा प्रश्न पालो पालो गरौँ है। एउटा कुरा के हुन्छ भने नि हजुर, सुन्नु, के कुरा के हुन्छ भन्दाखेरि एउटा राजा के राजा पहिला पहिला एउटा उखान के थियो, न्याय नपाए गोर्खा जानु भन्थ्यो। अनि के त के हुन्थ्यो भने पहिला पहिला मैले बुझे अनुसार है, उताबाट राजा आउँदै थियो अरे, अब मलाई साह्रै अन्याय भयो भने चाहिँ बडा बाटोमा बसेर यसरी बसिदिने, बसेपछि तिमी किन चुप लाएर बस्यो, किन घुरेर बस्यो भन्दा सरकार मैले यहाँ न्याय पाइनँ, ए यसले न्याय पाइनँ के हो सर भनेपछि ठ्याक्क तीबाट लाउने नजान्ने मान्छेहरू पनि आऊ, लाउनु जान्ने मान्छे पनि आऊ, महला बस्ने मान्छे पनि आऊ, सडकमा आऊ, न्याय कहाँ हुन्छ के हुन्छ, अनि हामी छामी गरेर हामी दिउँ न छामी। हस् त नमस्कार। मलाई अनुमान आज मात्रै होइन, यो राजा रवि दाई जुन दिन त्यो च्यानल चलाउनु भने उहाँलाई मार्न सिधै मार्न त मिलेन, किनकि देश उत्रिन्छ नि। हिजो र तपाईँको राजा तपाईँको रातो हत्याकाण्ड गरे त्यतिखेर गणतन्त्र ल्याउने यिनीहरूले खोजिरहेको थियो, तर जनता जसरी टाउको खुलेर सडकमा आइ सकेनन् नि, त्यसै गरी रविलाई पनि मारेपछि जनता फेरि आउलान् भन्ने एउटा डर थियो के, त्यो डरले गर्दा यिनीहरूले सकेनन्, ल्याउन सकेनन्, गर्न सकेनन्। तर उहाँलाई फसाउने त जाल हाल्न पाइयो नि त, जाल लगाएर हालेर माछा मारेपछि सकियो नि, त्यो यिनीहरूले गरे। तर अब थाहा भइसक्यो जनतालाई कहाँ लगाएर मारेको हुन् या मारेको हुन्। हामी यो अघि धेरै अगाडि नजाउँ, किनभने यो पनि अब एक दुई दिनमा यिनीहरूको यो विस्तृत रूपमा यिनीहरूको छामी हुनु जरुरी छ, छामी हुनु जरुरी छ।
रिपोर्ट के आउँछ?
यस्ता कुरा गर्ने हो भने त हेर्नुहोस्, 17,000 तपाईँको एउटा लिखितमा छ, तर
रिपोर्ट त नक्कली हो नि, सिधै भिडियो नक्कली हो,
होइन, त्यो अर्को उसको भिडियो के आउँछ
50,000 मान्छे मारेर देश चलाउने यो हत्याराहरूको त यिनीहरू कुरै नगरौँ। यिनीहरूले यो देश विकास गर्नै सक्दैनन्, कहीँ पनि विकासको त ल्याउनै सक्दैनन् के।
यसको त विश्वासै छैन नि भनेको।
आज हेर्नु न, आज एउटा पत्रकारलाई मारेका छन्, हिजो अस्ति तपाईँको त्यस्ता उ गरे, यस्ता केस त कयौँ छन्।
इज्जतै छैन।
नन्दप्रसाद अधिकारी केस तपाईँहरूले कहाँ पाउनुभयो? अहिलेसम्म ल्याएको छ नन्दप्रसाद अधिकारी तपाईँको चाहिँ उहाँ के अरे हस्पिटलमा तपाईँको चाहिँ के अरे न्यायको लागि आफ्नो छोराको लागि लड्दा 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 उनको ज्यान गयो।
न्यायको लागि, न्यायको लागि। धमिरा लगाएर गयो, धमिरा
त्यही हो, कहाँ छ मानव अधिकार? मानव अधिकार नेपालमा छैन, हेर्नुहोस् छैन।
छैन।
म तपाईँलाई ठोक्का दिइदिन्छु, नेपालमा मानव अधिकार छँदै छैन र छैन पनि।
सबै पैसाले बिक्यो भने पैसा पैसा
म
पैसाको पिठो पेलेको छ,
ल
छुट्याउँछु, यो पैसामा
त्यो
राष्ट्रिय टेलिभिजन आयो, कान्तिपुर आयो यहाँ,
बिक्ने यो जम्मै त्यही हुने। यो तपाईँको यो मानव अधिकार पनि त्यही हो, यो ऊ पनि त्यही हो। आज एउटा जनता मार्यो, भोलि अर्को मान्यो।
नेसनल टेलिभिजन आयो कोही यहाँ?
निर्मला के अरे बलात्कारीमा न उसको न्याय पाए न कसैले गाए।
टेलिभिजनको कुरा छोड, त्यो राजु बिचरा राजु थापालाई कसलाई चाहिँ ऊ सोध्या बनाएको दाहिर खाइँदैन।
तपाईँको हेर्नुहोस् त ल, अरू कुरा मलाई थाहा छैन होइन। तपाईँको चाहिँ यो के अरे एउटा मान्छे मर्छ, त्यो छामी समिति गठन हुन्छ, अनि छामी समिति गठन के थाहा छ, त्यहाँको हाकिम परिवर्तन हुन्छ, जिल्ला गाडी चढ्छ, त्यो गाडी परिवर्तन हुन्छ।
होइन, आज पनि
तर यहाँ मान्छे त्यो खारेज हुन्छ कहिल्यै, किनभने त्यो खानको लागि पल्केको छ क्या, पल्केको छ। त्यो कारणले गर्दाखेरि सब पल्केका मान्छेहरू, पैसाको लागि बिकेका मान्छेहरू, यहाँ हेर्नुहोस् त, 2 कौड एउटा जुत्ता किन्न नसकिने मान्छेहरू, 2 कौड जुत्ता किन्न नसकिने मान्छेहरू आज तपाईँको देशको बागडोर हाँकिने भनेर त गए, तर चिल्लो गाडी चढे।
मिडियामा त्यस्तो छ मेरो चित्त नदुख्नु, तपाईँहरूलाई भनेको होइन, मिडियाहरूमा त्यस्तो पनि छ फेरि।
क्या तपाईँहरूलाई हाँके?
गाडी चढ्यो, पैसा कमाउनु, आफ्नालाई बनाउने।
देश हेर्नु त, हिजो तपाईँको 43,000 नेपाली विदेशीलाई नेपालले पालेको देश यो। कल कारखाना कसले चलाउँछ हजुर? कल कारखाना कसले चलाउँछ? हामी जस्तो गरिबीले कल कारखाना चलाउँछौँ, धनीले चलाउँछ, गरिबीले चलाउँछ। तपाईँ आफै मूल्याङ्कन गर्नुहोस् त, तपाईँको 46 सालभन्दा अगाडि तपाईँको कल कारखाना 143वटा कल कारखाना कहाँ गयो हजुर? अहिले नेपाल धनी अहिले कि त्यतिखेर धनी? धनी त नेपाल त्यतिखेर थियो। जुन कहाँ के अरे कल कारखाना हेर्नुहोस् त, विराटमा जुट मिलमा 600 जना मजदुर थिए, ती कहाँ गए आज? त्यत्रो त्यत्रो मान्छेहरू पालेका यो हो।
18,000 गएको छ सय 18,000।
सुन्नु, राज संस्था भनेको नि भाइ हाम्रो देशको के हो थाहा छ?
भन्नु भन्नु। हजुर हजुर
इज्जत हो।
हजुर हजुर।
स्वतन्त्रता के छ भाइ? के छ?
राजा भनेको हाम्रो देशको इज्जत हो।
8 वर्ष 8 महिनाको बालिका बलात्कार भएकी चाहिँ कहाँ छ स्वतन्त्रता? तपाईँको कहाँ छ? अनि 80 वर्षकी हजुरआमा बलात्कार भएकी छिन्, कहाँ छ स्वतन्त्रता? कहाँ छ?
यदि राजा नआउने हो भने होइन, यसरी नै हैरान चाहिँ यसरी
अनि न्याय कहाँ छ? अनि तपाईँलाई न्याय कहाँ छ?
यसको होइन, तपाईँको मतलब भनेपछि तपाईँहरू यहाँ रबि लामिछानेको समर्थन भन्दा पनि राजाको समर्थनबाट आउनुभएको।
मैले तपाईँले मैले सबैको सोच राम्रो होस्।
मरिरहने हो तपाईँ।
गरिब जनताले कहिले सुख पाउँछ? तपाईँहरू जस्तो पत्रकारलाई
हजुर हजुर।
नेपालमा नि जबसम्म नेपालमा राजतन्त्र नआउँछ नि, राजतन्त्र देशमा त राजा नआए कि नेपाल यस्तै हो।
आज हटाइँदैछ, कसैलाई मारिँदैछ, कसैलाई झुटो अभियोग लगाइँदैछ, अनि देश डेभलप हुन नदिनको कारण हो यो, बुझ्नुभयो?
तपाईँ पनि मर्नुहुन्छ आज। रबि लामिछाने फसे होइन, भोलि अर्को वर्ष हिजो नर्मला निर्मला पन्त फसे हो, अस्ति तपाईँको चाहिँ के अरे त्यो के भन्छ नन्द प्रसाद अधिकारी
तपाईँ भन्नुहोस् न, तपाईँहरू जस्तो पत्रकारहरूलाई पाखा लगाइँदैछ, पाखा तपाईँहरूलाई संरक्षण दिएको छ भन्नुहुन्छ? छैन।
भनेपछि तपाईँको यस्तो
फसे होइन, यस्ता फसिरहने हुन् कि
दिदी, तपाईँलाई मेरो एउटा प्रश्न, जस्तो केही हप्ता अगाडि रबि लामिछाने र दीपक बोहराको झगडा भनेर त्यही नेपाल आज मिडियाले निकालेको थियो त्यो न्युज। त्यो न्युज निकालेपछि रबि लामिछाने प्रश्न गर्नु खोज्दाखेरि क्लियरिफाईको लागि फोन गर्दाखेरि नेपाल आजले फोन उठाएन। फोन नउठाएपछि त्यो न्युज डिलिट भयो। न्युज डिलिट भएपछि अहिले जस्तो यो बुढासैनीको प्रकरण आएको छ, मृत्यु प्रकरण, यसमा पनि फेरि उसले नै भिडियो पहिलोपटक अपलोड गर्नु, प्रसारण गर्नु, यसमा कतिको न्युज समाचार।
यता सुन्नुहोस्, यो अरू कुरा मलाई केही पनि थाहा छैन, म जान्दिनँ पनि। योभन्दा पहिला के भयो, कस्तो भयो, मलाई यो पत्तै छैन।
फसाउने हो क्या, फसाउने। त्यो जम्मै फसाउने षड्यन्त्र हो, यो जम्मै षड्यन्त्र, यो अरू कसैको होइन, कोही विदेशी मिलाएको छैन, कोही नेपाली मिलाएको छैन, यो सबै षड्यन्त्र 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 सबै कुरो यो जाल हो कि।
यता सुन्नुहोस्, मेरो कुरा त्यो के हो मलाई थाहा छैन। आजको जुन घटना छ षड्यन्त्र
एउटा हामी माछा मार्छौँ नि, माछा मार्दा एउटा जाल हाल्छौँ नि, त्यो जाल हाल्ने तरिकामा जाल हालिरहेको छ कि।
किन तपाईँ पत्रकार हुनुहुन्छ नि, तपाईँलाई कसैले के गर्न लाग्नुभयो भने तपाईँको।
हामी त कहाँ असुरक्षित हुन्थ्यौँ? हिजो एउटा मान्छेलाई नेपालको प्रहरी प्रशासन त्यति कमजोर छैन। हेर्नु, यदि साँच्चीको उसले राम्रोसँग कतैबाट बिना दबाब काम गर्ने हो भने 24 घन्टाभित्र उसले अपराधी पत्ता लगाउने क्षमता हाम्रो प्रशासनमा छ। किनभने होइन भने चाहिँ उहाँ दबाब छैन म भन्दिनँ अभियसली, किनभने त्यही न्याउलाई टेकेर अहिले चाहिँ उहाँहरू जुन ठाउँमा पुग्नु भएको छ उहाँहरूले त्यो कर्म गर्नु भएन भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। अभियसली यो दबाब हुनसक्छ।
जस्तो दिदी सुन्नुहोस् न,
त्यसको मतलब अर्को कुरा के छ भन्दाखेरि अब उहाँको मृत्यु भएको एक हप्तापछि लगभग एक हप्तापछि नै भिडियो बाहिरिएको छ। यसको मतलब सबैलाई थाहा हुन्छ कि उहाँले सरासर फसाउन लागि छ, किनकि उहाँको मृत्यु भएको केही सेकेन्डमै मोबाइल भेटाइन्छ, प्रहरीले त भेटाइहाल्छ होइन, भेटाएपछि उहाँको मोबाइलबाट सार्वजनिक हुनु पर्ने कुरा हो। तर एक हप्तापछि बाहिर त सबैलाई शङ्का लागिहाल्छ नि। त्यो कारणले गर्दाखेरि तपाईँहरू यसरी जम्मा हुनुभएको कस्तो?
होइन, अभियसली यो कुरामा त तपाईँ हामीले पनि बुझ्नुपर्ने कुरा हो, किनभने सामान्य मान्छेले पनि बुझ्ने कुरा हो।
सामान्य मान्छेले पनि बुझ्नुपर्ने कुरा हो। अनि उहाँको एडिट गरेको कुरा देख्दा पनि अब सामान्य मान्छेले पनि बुझ्छ कि त्यो भिडियो 10 मिनटभन्दा धेरै लामो हुन्छ, किनकि बिचमा फेरि सिरानी आएको छ, फेरि बिचमा सिरानी छैन। त्यो अभियसली त्यो हेर्ने मान्छेले अवश्य पनि बुझ्नुपर्छ। तपाईँले यसमा के भन्नुहुन्छ?
अभियसली किनभने हामीले एउटा
दिदी सुन्नुहोस् त, मेरो एउटा क्वेसन।
एउटै ठाउँमा काम गरेर होइन, हिजोसम्म यदि रवि लामिछाने निर्दोष थिए, रवि लामिछानेले उहाँलाई टर्चरै दिएको थियो भने, रवि लामिछानेबाट गलतै भएको थियो भने, यदि यो कुरा गलतै थियो भने त उनले अहिलेसम्म उनको प्रोफाइल सुरक्षित छैन। हेर्नु, हिजो अस्ति भर्खर गुरु पूर्णिमा समाप्त भएको छ। गुरु पूर्णिमा उहाँले मेरो श्रद्धा गर्ने गुरु भनेर उहाँले सम्मान गरिरहनु भएको छ होइन।
कतिवटा हिटौँडा कपडा खै त्यो कहाँ गयो? त्यो कहाँ गयो?
बाँकी भने एउटा साइड बाई सेवा निगम हो, त्यो पनि खान लागिसक्यो। बाँकी अब बाई सेवा निगममा एउटा बाँकी छ होइन, त्यो पनि सिद्धिसक्यो।
भएर पनि यो रवि लामिछानेलाई हामी अहिलेको मात्र होइन, यो 5-10 दिनभित्र बाहिर आउँछ, उहाँ निर्दोष हुनुहुन्छ, उहाँलाई कसैले पनि दोषी बनाउन सक्दैन र जुन दोषी बनाउने एउटा षड्यन्त्र रचिएको छ त्यो सरासर गलत हो। अहिले प्रहरी प्रशासनले एउटा व्यक्तिलाई रवि लामिछाने जस्तो एउटा देशभक्तिलाई निर्दोष दोषी हो भन्ने र हिजोका दिनमा भएको थियो सुदूरपश्चिमको कञ्चनपुरमा निर्मला हत्याकाण्ड अहिलेसम्म कहाँ गयो, कहाँ छ पुलिस प्रशासन?
तपाईँले त्यो पुडा सैनिकको भिडियो हेर्नुभयो, त्यसलाई कस्तो रूपमा लिनुभयो?
हेऱ्यौँ, प्रकाश पुडासैनीको भिडियो छ, भिडियो एउटा कुरा कहिले पनि भिडियोलाई एकदम निहालेर हेर्नुहोस् र सपोर्टिङ डकुमेन्ट भिडियोको के छ, भाइरल भिडियो हुनु मात्रै ठुलो कुरा होइन। भाइरल भिडियो त हिजो एउटाले भाइरल भएको थियो एउटा भिडियो, केपी ओली र विद्या र अनि प्रचण्डले मलाई मर्न बाध्य बनाए, त्यो के सही हो? केपी ओली र प्रचण्ड त्यो मर्न बाध्य बनाउने व्यक्ति उनीहरू जेलमा रहनु भने उनीहरूलाई पनि गिरफ्तार गरियोस्। पुलिस प्रशासन र गृहमन्त्रीले अहिले नै गिरफ्तारीको रेट जाहेर गरियोस्। र मलाई के लाग्छ भने त्यो सरासर गलत हो। भिडियोमा एउटा मान्छे एउटाले रेकर्ड गर्ने, अर्कोले दुई हात जोडेर बिन्ती गर्ने, त्यो सरासर गलत हो र यो सब रवि लामिछाने दाइलाई फसाउन खोजिएको हो। त्यसैले भाइरल भिडियोलाई एउटा भाइरल भिडियोलाई आधार बनाई र रवि लामिछाने जस्ता देशभक्त र राष्ट्रप्रेमी युवालाई फसाउन खोजिएको छ। पत्रकार एउटा सञ्चारकर्मी भएर पनि नेपालको नेता र प्रधानमन्त्रीले गर्न नसकेको काम उहाँले गर्नुभएको छ। त्यसैले उहाँ जस्तो व्यक्तिलाई फसाउनु यो सरासर गलत हो र हामी यसको यो जबसम्म रवि लामिछाने दाइलाई रिहा हुँदैन तबसम्म हामी सडक आन्दोलन हामी अझै कार्यक्रमबद्ध रूप लिएर यो हामी सडक आन्दोलनको कार्यक्रम अगाडि बढाउनेछौँ। र यहाँ मात्रै होइन, नेपालमा जुनसुकै र विश्वमा जुनसुकै कुना काप्चामा बस्नुभएका नेपाली दाजुभाइहरू, नेपाललाई माया गर्ने व्यक्तिहरू र उहाँहरूले सम्पूर्ण ठाउँबाट आफ्नो ठाउँबाट सहयोग गरी रवि लामिछाने दाइलाई रिहा गराउनुहुनेछ भन्ने आशा राख्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
रवि लामिछानेलाई चाहिँ जेलमा हाल्नै नहुने, कानुन के अरे पुलिसले लानै नहुने जस्तो कुरा गरिरहनु भएको छ, यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
यस्तो हो, रवि लामिछाने भगवान भनेर हामीले भनेकै छैनौँ। हेर्नु होइन, भगवान उहाँ एक अर्थमा उहाँ भगवान होइन भन्छौँ, एक अर्थमा भगवान हो। किनभने जसले अहिलेको राज्यले तपाईँ हामी जस्तो आवाज सुनिरहेको छैन। हेर्नु, जुन साँच्चीकै सुन्नुपर्ने आज अन्धो भएर कानो छ, केही पनि सुन्दैन, पीडितका पक्षमा कहिले पनि न्याय दिएको छैन। लेटेस्ट तपाईँले देखिहाल्नुभयो निर्मला हत्याकाण्ड होइन। त्यसकारण पनि रवि लामिछानेलाई भगवान भनेर होइन कि रवि लामिछानेले जसले यो नेपालको चाहिँ यस्तो हो, पछिल्लो समयको घटनाक्रमलाई हेर्ने हो भने साँच्चीकै अपराधीलाई चाहिँ राज्यले प्रतिपोषण गरेर राज्यका जुन एउटा ठुला ठुला भिआइपी भनौँ न, उनीहरूले चाहिँ घटना घटाउने अनि उनीहरूकै पक्षमा चाहिँ निर्णय भइरहेको अवस्थामा रविजीले न्याय पाउँछन् या पाउँदैनन् भन्ने कुरा त त्यो समयले देखाउला होइन। तर पनि एउटा रवि लामिछाने जस्तो एउटा यो राज्यको आवाज हो भन्छु म। उहाँ राज्यको आवाजले चाहिँ तपाईँ हामी जस्ता सर्वसाधारणको चाहिँ आवाज, तपाईँ हामी जस्ता चाहिँ जुन सडक तल्लो स्तरका मान्छेहरूको आवाज उठाएर त्यसलाई चाहिँ माथिल्लो तहबाट चाहिँ उसले एउटा न्याय दिने काम गरिरहेको अवस्थामा स्वयं उहाँ आज कानुनको कठघरामा उभिरहनु भएको छ। हुन त म भन्दिनँ उहाँलाई चाहिँ दोषी ठहराएर चाहिँ राज्यले चाहिँ उसलाई सजाय दिइसकेको अवस्था छैन, किनभने उहाँलाई अनुसन्धानकै क्रममा चाहिँ हिरासतमा लिएको हो। भोलि उहाँकै पक्षमा भोलि जेल चलान भयो, उहाँ दोषी नै ठहरिनु भयो भने त म उहाँको लागि ज्यान दिन तयार छु। किनभने रवि लामिछाने जस्तो मान्छे जो हामी तपाईँ हामी जस्तो सर्वसाधारण, तपाईँ हामी जस्तो चाहिँ अन्यायमा परेका मान्छेलाई न्याय दिने मान्छेले उहाँ आफैले अपराध गर्नुभयो भनेर म भन्दिनँ। तर भोलि यदि राज्यले उहाँलाई अपराधी ठहर गरेर भोलि उहाँको पक्षमा चाहिँ अनावश्यक एभिडेन्सहरू तयार पारेर यो राज्यले उहाँलाई फसाउने काम गर्छ भने अवश्य हामी चुप लागेर बस्दैनौँ। रवि लामिछानेको एउटा रवि लामिछाने होइन, यहाँ 3 करोड रवि लामिछाने उत्पन्न हुनेछन्
रवि लामिछाने भन्दा कानुनभन्दा माथि त होइन नि। कानुनले रवि लामिछानेलाई दोषी गरेको ठहरेमा तपाईँहरू के गर्नुहुन्छ? तपाईँको आन्दोलन कहाँसम्म पुग्छ?
होइन।
यो त्यहीँ टुङ्गिन्छ अथवा तपाईँहरू अझ सशक्त भएर जानुहुन्छ?
यस्तो हो, कानुनभन्दा माथि कोही पनि छैन। हेर्नु, कानुनभन्दा माथि के कोही छ भने एउटा धर्को मात्रै हो। हेर्नु, कानुनले यदि हुन त हामी यो कानुन अहिले राज्यमा कानुनै छैन, राज्यमा न्यायालय नै छैन भनेर एउटा हामी त्यो आभास गरिरहेको अवस्थामा जुन रवि लामिछाने जस्तो मान्छेलाई अनावश्यक कुरा, अनावश्यक एउटा प्रपञ्च रचेर फसाइने कोसिस गरिन्छ भने तपाईँ हामी त सुरक्षित छँदै छैनौँ हेर्नु होइन। त्यही भएर चाहिँ रवि लामिछानेलाई चाहिँ जसरी हिरासतमा लिएको छ, निष्पक्ष रूपमा अध्ययन अनुसन्धान भएर दोषीको निर्दोषको निर्दोष पर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो।
छानबिनै गर्न नपाउने भन्ने त होइन होला नि।
छानबिनकै लागि उहाँलाई लगेको हो होइन।
तपाईँहरूको विरोध यो छानबिनको विरुद्धमा हो चाहिँ रवि लामिछानेलाई चाहिँ कानुनको दायरामा ल्याउनै हुन्न, रविलाई कानुनै लाउनु हुन्न भन्ने हो होइन होला नि त्यो त।
यस्तो जब जुन भिडियो सार्वजनिक भयो नि, आखिर के अरे पुरासैनिकको हत्या भइसकेको छ हेर्नु, हत्या या आत्महत्या त हामीले भन्ने विषय होइन, यो सम्बन्धित निकायले यसलाई हामीले ढिलो चाँडो यसले चाहिँ यसको निर्णय देला। तर पनि जुन भिडियो सार्वजनिक भयो त्यो भिडियो आफैमा विवादास्पद छ। जुन भिडियो उहाँको मोबाइलमा रेकर्ड भएको थियो त्यो भिडियो अचानक प्रहरी प्रशासनबाट लिक भएको छ। त्यसमा पनि जब योभन्दा अगाडि जुन काण्डमा मुछिनु भएको थियो उहाँ किशोर श्रेष्ठ जस्तो लाग्छ मलाई, उहाँ पत्रकारले लगभग 23 मिनटको भिडियोलाई एडिट गरेर जम्मा 8 मिनटको भिडियो गर्नुभएको छ। त्योभन्दा अगाडि के थियो पनि थाहा छैन, त्योभन्दा पछाडि के थियो पनि थाहा छैन। यो नै विवादास्पद भएको र जहाँ रवि लामिछाने जस्तो एउटा न्यायका लागि निरन्तर लड्ने मान्छेको चाहिँ आवाज आएको हिसाबले चाहिँ हामी यो हिजो पनि यस्ता काण्ड भएको छ, निर्मला हत्याकाण्ड, यी विविध काण्डहरू चाहिँ यत्तिकै सेलाएर गएको अवस्थामा भोलि रवि लामिछाने जस्तो मान्छे पनि नमुछुन्, रवि लामिछाने जस्तो मान्छे पनि भोलि सेलाएर जाने अवस्था नआओस् भनेर हामी आवाज उठाइरहेका छौँ। हस्, thank you.
केही छ साथीहरू सोध्नु पनि?
देश र जनताको लागि हामीले जे पनि बलिदान दिन तयार छौँ। एक दोस्रो कुरो के भन्दाखेरि निर्मला पन्तको हत्यारा अहिलेसम्म पत्ता लगाउन सकेको छैन भने आज रवि लामिछानेलाई चाहिँ किन फसाइयो? आज उहाँहरूको भनेको 3 करोड नेपाली जनताले विदेशमा रहेका महिला होस् चाहे श्रममा गर्न गएका मान्छेहरूलाई पनि उहाँहरूलाई चाहिँ विभिन्न लान्छना लगाएका भए पनि उहाँलाई निकालेर ल्याउने नेपाली जनताको लागि त्यो दुःख परेका बेला हरेक दिन उहाँले चाहिँ देशको लागि चाहिँ एउटा राम्रो काम गर्ने मान्छेलाई फसाइदियो भने उनीहरूले यी झोलेहरूले, यो देशका दुई तिहाईका झोलेहरूले के गर्नु खोजेका छन् भने रविलाई फसाइदिएपछि उनीहरू आफूले आफ्नो चाहिँ एकदम मजाले लुट्न पाइन्छ। देश त लुट्न त लुटे, आज सोमलले नभनोस्, हामीले राष्ट्र र राष्ट्रका लागि हामी सधैँ नै यो देश रहनको लागि पनि तपाईँ हामी अब जागरुक भयौँ न, युवा साथीहरू जागरुक भएन भने यो देश सोमालिया अथवा रोनाल्डो हुन आँटिसक्यो। त्यसका लागि तपाईँहरू तयार हुनुहोस्, म पनि तयार छु भन्ने मैले आह्वान गर्न चाहन्छु।
तपाईँले रवि लामिछानेलाई रिहा गरेन भने के गर्नुहुन्छ?
रवि लामिछानेले यदि कुनै पनि कारणले फसाउन मिल्दैन, उहाँ भनेको यहाँ काठमाडौँ बसेको मान्छेले उहाँ रवि लामिछानेले मारेको होइन, त्यहाँका भरौटेहरूले झोलेहरूले यिनीहरूले चाहिँ क्राइम डिभिजनको हिसाबले चाहिँ त्यहाँको एसएसपी जुन दानबहादुर भन्ने मल्ल भन्ने हुन्छ, उहाँहरूको तर त्यहाँका विभिन्न आफ्ना चाहिँ भाइ भारदारहरूले उहाँलाई चाहिँ एउटा फसाउने र षड्यन्त्र गर्ने र प्रचण्डको बारेमा पनि उहाँले बोलेको कारणले उहाँलाई आज फसाइँदैछ।
यता आउनु न, क्यामेरा भिजेको।
यो निर्दोष व्यक्ति नफसोस्। मेरो भनाइ के छ भने यदि दुई तिहाईको सरकारले संविधान चेन्ज गरेर रवि लामिछानेले गल्ती गरेको छ भने मैले पनि सजाय भोगोस् भन्ने मैले चाहन्छु। दोस्रो कुरो के भन्दाखेरि यदि पुरासैनीलाई पनि न्याय र अन्याय छुट्याएर उसले सत्य तथ्य पत्ता लगाएर उसलाई पनि न्याय दिलाउनको लागि हामी यो सडकको लागि सडक तताउन आएका छौँ। त्यसो भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु।
धन्यवाद।
हस्त, जय नेपाल।
यसमा सरासर अहिले हामीले देख्दाखेरि गृहमन्त्री राजीनामा दिनुपर्छ, त्यो एसएसपीलाई कारवाही गर्नुपर्छ। सबभन्दा पहिलो ज्यान मार भनेको त एसपीले।
मर्यो, होटलमा सुसाइड गर्यो भने त होटलवाला कहाँ त्यहाँ काम गर्ने मान्छेहरूलाई समातेर इन्भेस्टिगेसन गरिन्छ भने पुलिसले। एउटा त्यहाँ गएर मृत्यु यत्रो एउटा ठुलो पत्रकार, एउटा शालिग्राम पुडासैनी जस्तो विशिष्ट पत्रकारलाई मर्यो भन्दाखेरि को आएको छ, को आएको छैन भने गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिने त्यो होटलवाला, जो होटलवालालाई चाहिँ नसमातेर उसलाई चाहिँ के त्यसको हो एसएसपी र त्यो होटलवालाको मिलोमतो, त्यसमा चाहिँ भ्रष्टाचारी र गुन्डाहरूले गर्दाखेरि चाहिँ यो रविलाई फसाएको हो। यो हिजो मैले एउटा मिडियामा हेरेको थिएँ, एउटा पत्रकार महोदयको एकदम सठिक जवाफ हो। एउटै शालिग्राम पुडासैनीलाई र रवि लामिछानेलाई फसाउने एउटै गिरोह हो, जसले शालिग्राम पुडासैनीलाई मारेको छ, त्यसैले नि रवि लामिछानेलाई फसाएको छ। यो एकदम सरासर छ र हामी रवि लामिछाने पक्षमा नेपाली 3 करोड जनता छन्। उसले हरेक कुना जहाँ पुग्दैन कवि, पहिला जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि भने जस्तो जहाँ पुग्दैन कवि त्यहाँ पुग्छ रवि अहिले भइरहेछ। र हामी रवि लामिछानेको पक्षमा स्वस्फूर्त 7 दिन होइन 23 दिन जनआन्दोलनको लागि आन्दोलन गरेर पनि हामी नै हौँ। अब हामी फेरि 23 दिन त के 46 दिन गर्नु पर्यो भने नि राज्य सत्तै ढाल्नु पर्यो, यो गणतन्त्र जानु केपी सरकारै ढाल्नु पर्यो भने हामी पछि हट्दैनौँ, ज्यान दिन तयार छौँ। हामी यसको लागि सबै युवा एकजुट हौँ। आज हजारौँ छन्, भोलि यही ठाउँमा लाखौँ हुन्छन्। यी साला यी सरकारहरू के गर्छन् हेरौँ न हामी पनि। धन्यवाद।
पत्रकारलाई फसाउन पाइँदैन। जसले साँचो बोल्छ त्यसलाई चाँडोभन्दा चाँडो रिहा गर्नुपर्छ।
म मोही मारेर ढुङ्गा लुकाउने पक्षमा छैन। कुरा लुकाउँदिन, रविजीको न्याय हुनुपर्छ। त्यसप्रति हार्दिक ऐक्यबद्धता जाहेर गर्नको निम्ति आउनुहोस् साथीहरू, केही दिनपछि फुलमाला लिएर तयार हुनुहोस्। कुनै इन्द्र देवता चन्द्रले छटपट गर्न सक्दैन। रिहाईको निम्ति तयार हुनुहोस् र तपाईँ तयार हुनुहुन्छ? ठिक छ, कोही बात छैन। भोलि 4 बजे आउनुहोस्। अबको 5 दिनपछि रवि लामिछानेजी मुक्त हुनुहुन्छ। अब तपाईँ हामी सबैले भनौँ, देशभक्त नेपाली जिन्दाबाद। रवि लामिछानेजीको रिहा होस्। हस् त, अभिवादन। भोलि 4 बजे भेटौँला। तपाईँहरूको राजनीतिक काम गर्नुहोला, उत्तेजनाको साथ होला, भड्किन नहुनुहोला। तर मैले भनेको छु, यो देशमा जसले गरिबहरूको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, भोका नाङ्गाको पक्षमा, गाँस लुटिएका बाँस खोसिएकाहरूको पक्षमा आवाज बुलन्द गरेको छ, आज उसलाई आपद परेको छ रविजीलाई। त्यस्तो बेलामा हामी चुपचाप आफ्नो साथीको घर जलिरहँदा चुपचाप बस्न सकेनौँ। हामी यही भन्न चाहन्छौँ, कतिपय मान्छेहरूले पुण्य गौतम र रवि लामिछानेको बिचमा नाता सम्बन्ध छ, त्यसकारण पुण्य गौतम सोलिडारिटी व्यक्त गर्न आएको छ भनी ठान्नु भएको होला। म ढाँट्दिनँ, खुलेआम सत्य बोल्छु। हो, मेरी स्वर्गीय ममतामयी आमाको मालीपट्टिको आफन्त हुनुहुन्छ रविजी, यसमा ढाँट्नु पर्ने लुकाउनु पर्ने केही जरुरी छैन। तर म एउटा आम नेपालीको हैसियतले, एउटा पिएचडी स्कलरको हैसियतले, मिडियामा सबैभन्दा भाइरल भएको व्यक्तिको हैसियतले मात्रै होइन, यो देश जोगिनुपर्छ, यो देश छ। फेरि पनि हामी बातचित गरौँला, मनका कुराहरू मनसँग साटौँला। म तपाईँहरूलाई भन्न चाहन्छु, चितवनबाट साथीहरूले तरन्तर फोन गरिरहनु भएको छ, आउनुहोस्, तपाईँको आवश्यकता यहाँ छ भन्नुभएको छ। तर ठिक छ, हामी जहाँ उभिए पनि जहाँ भए पनि हामीले रविजीप्रति सोलिडारिटी व्यक्त गर्ने हो। हामी ठिक छ, यहाँ कुनै राजनीतिक पक्ष विभाजन गर्नु छैन। हामी कुनै निश्चित मतलब सिद्ध गर्न आएका होइनौँ। हामी सबै विचारका मान्छेहरू यहाँ खडा भएका छौँ, देशभक्त नागरिकहरू खडा भएका छौँ। हामीले भन्न चाहन्छौँ, वास्तवमा।
यो माइकले हामीलाई धोका। ठिक छ। अब मैले अन्तिममा एउटा कुरा भनौँ कि वास्तवमा हाम्रो यो नारा, यो जुलुस लोकतन्त्रको निम्ति हुनुपर्छ। लोकतन्त्र गणतन्त्र हुनुपर्छ, होइन। हामी वास्तवमा भन्ने हो भने देशभक्त नागरिकहरू जिरो टलरेन्सी अगेन्स्ट क्राइम एन्ड करप्सनको नीतिलाई अगाडि बढाइरहेको यो देशभक्त वामपन्थी सरकार हो। हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ, अपराधीहरूलाई हामी छोड्दैनौँ। रविजीलाई फसाउने षड्यन्त्र गरिएको छ, रविजीलाई हामी फसाउन दिँदैनौँ। यो फेक भिडियो जो आएको छ, भन्न चाहन्छु, यो भिडियोको विषयमा यो जबरजस्ती बनाइएको भिडियो हो, शालिग्रामजीलाई यातना दिएर बनाइएको भिडियो भन्ने कुरा आइरहेको छ। यस एङ्गलबाट पनि अनुसन्धान हुनुपर्छ। ठिक छ, त्यो भिडियोको विषयमा मैले प्रशस्त भनेको छु। अनुसन्धान हुनु पर्यो, दुधको दुध छुटिनु पर्यो, पानीको पानी छुटिनु पर्यो। रविजी, तपाईँ यदि निर्दोष हुनुहुन्छ भने काठमाडौँमा गर्छ, विनाश हुँदै गर्छ, कृपा माफी माफी माग्ने बेला आउनुहोस्, अगाडि बढौँ। म अन्तिममा भिएस नेपाल भन्ने टिभी टाइम टोबागोको एकजना विश्व प्रसिद्ध साहित्यकार लेखक, जसले एरिया गार्डन जस्ता विश्व प्रसिद्ध किताब लेखेका छन्, उहाँले जो आफूलाई नेपालको मूल हो, नेपालको जनता भन्ने ठाउँबाट आएका गोर्खाहरू माइग्रेट भएर त्यहाँ पुगेका हुन् भन्ने दाबी गर्नुभएको छ। उहाँको एउटा भनाइ यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। उहाँले भन्नुभएको छ, अपुरो अनुसन्धान र आधा सत्य भन्दा खराब कुरा केही पनि हुन सक्दैन। पुरा अन्त्यमा म नेकपाको एउटा निष्ठावान नेता।
रवि दाईको लागि हिँडिरहेको छु। यो मलाई पैसा कुरै होइन, म सडकमा सुत्छु कुनै ठुलो कुरा होइन, तर रवि दाईले न्याय पाउनु पर्यो, नेपाली जनताले न्याय पाउनु पर्यो भने म हिँडेको छु।
न्याय पायो भने सबैले न्याय पाउँछ। 3 करोड नेपाली
अनुसन्धान त बाबा, अनुसन्धान कसरी अनुसन्धान गर्ने? म एउटा कुरा भन्छु,
कुन प्रक्रियाबाट अनुसन्धान भएको छ?
रवि दोषी रहेछन् भने के गर्ने? के गर्नुहुन्छ?
ठिक छ, यहाँ सुन्नुहोस्, रवि यदि दोषी छ भनेदेखि कानुन संशोधन गरेर जुन कानुन कारवाही हुन्छ त्योभन्दा डबल कारवाही गर्न हामी जनता तयार छौँ।
अनुसन्धान त उसको पनि भयो नि भाइ, के अरे निर्मला पन्त पनि अनुसन्धान भएन हो नि।
हामी कारवाही गर्दैनौँ हामीले भनेको छैन।
हावा नचली पात हल्लिन त भन्छ नि,
अपराधीलाई बचाउनु पर्छ हाम्रो भनाइ होइन, अपराधीलाई कारवाही गर्नुपर्छ हाम्रो यो मात्र भनाइ हो।
अब नेपाली जनताले मात्र गर्छ फैसला, अरू कसैले फैसला गर्दैन।
हावा नचलिकन पात त हल्लिँदैन नि, त्यस्तै कुरा फैलिरहेको छ। के हो त्यसको बारेमा चाहिँ के भन्नुहुन्छ?
कसरी?
जनता हेर्नु त, रुखा गएर हल्लाइदिने पत्ता आफै हल्छ।
ठिक छ, होइन, यहाँ सुन्नु, उहाँको जवाफ म दिन्छु। ठिक छ, तपाईँले भन्नुभयो हावा नआइकन पात हल्लिँदैन, त्यो हामी मान्न तयार छौँ।
अब हामी चिन्ता हाम्रा दाईहरू होइन, मैले चिनेको मान्छे उहाँ जानुभएको छ।
एक वर्ष अगाडि किशोर श्रेष्ठले हावा नआइकन पात हल्ला रवि लामिछानेलाई फसाउनु पर्ने त गरेको हो छैन?
अब हामी यहाँ
आज त्यही किशोर श्रेष्ठकै मिडियाबाट रवि लामिछानेको
रवि दाईको विषयमा कुरा गर्नुभएको तपाईँले, रवि दाईको विषय हामी यही सडकमा बसेर आन्दोलन गर्छौँ, रवि दाईको सडकमा बसेर हामी भिडियो गर्छौँ।
शालिग्राम पुडाछानीको छिमेक के कारण उसकै मिडियाबाट सार्वजनिक भयो? अरू मिडियाहरू छैनन्। आज किशोर श्रेष्ठकै मिडियालाई त्यो भिडियो दिनुपर्ने कारण के थियो त? हेर्नु, किशोर श्रेष्ठ भनेको प्रचण्डको म छोरो भन्न चाहन्छु। म पत्रकार नाममा कलङ्क हो।
नमस्कार सबैलाई नमस्कार।
हेर्नु, पत्रकार यदि हो थियो भन्दै उसले सत्य छानबिन नगरिकन उसले भिडियो किन लिकेज गर्यो? किन पहिलो सुरु उसकै मिडिया भिडियो आउनु पर्ने जरुरी के छ?
अरू मिडिया छैनन् चितवनमा, त्यत्रो मिडिया थिएनन्, किन किशोर श्रीहाटकै मिडियाबाट त भिडियो लिकेज गर्नुपर्ने जरुरत कुनै छ?
हामी पनि छौँ नि, छौँ बाँडेर गर्नुपर्ने हो।
ठिक छ, ल उसकै मिडियाबाट भिडियो लिकेज गर्यो त्यो पनि हामी मान्न तयार छौँ, तर 23 मिनटको भिडियोलाई किन 13 मिनटको बनाइयो? त्यो कारण के छ?
त्योभन्दा पनि तपाईँको होटल साहुलाई पहिला होइन, त्यसलाई समात्नु पर्यो नि, उसलाई समातेर कारवाही गर्नु पर्दैन, अनुसन्धान गर्नु पर्दैन।
23 मिनटको भिडियोलाई किन 13 मिनटको बनाइयो? अर्को कुरो तपाईँको 13 मिनट 40 सेकेन्डको भिडियोमा अहिले आयो, हेर्नुहोस् तपाईँले 7 सेकेन्डमा तपाईँको 13 मिनट 40 सेकेन्डको भिडियोमा तपाईँले अहिले हेर्न सक्नुहुन्छ 8 सेकेन्डमा बकाइदा फलामको आवाज आएको छ।
जो आज राजावादीको कुरा भयो।
तपाईँले बकाइदा अहिले हेर्न सक्नुहुन्छ 8 सेकेन्डमा बकाइदा फलामको आवाज आएको छ।
हजुर हजुर,
त्यो कहाँबाट आयो? के शालिग्राम बुढाथोकीले आफूले आत्महत्या गर्नुभन्दा पहिला फलाम बजाएर आत्महत्या गरे त?
खै थाहा भएन।
के कुनै व्यक्तिले आफूले आत्महत्या गर्दैछ भनेदेखि आफ्नो शरीरमा चोट परेर लाएर उसले आत्महत्या गर्छ?
गर्दैन गर्दैन गर्दैन।
त्यस कारणले गर्दाखेरि अरू केही होइन, यो भ्रष्टाचारी सरकारलाई, यो दलाल सरकारलाई, यो माफिया सरकारलाई घुस खान पाएन, ठाउँ ठाउँमा आफ्नो भ्रष्टाचारी कार्यकर्ता राख्न पाएन। ए रविले ठाउँ ठाउँमा विरोध गरेर ठाउँ ठाउँको पोल खोल्यो, त्यो भएर त्यही भएर यो सरकार के भन्दा पेट पोल्यो, ओहो म पनि बस्दिनँ है, अब म पनि खस्दैछु। त्योभन्दा अब रविलाई नै सक्न पाए त आनन्द हुन्थ्यो। त्यो हिसाबले रविलाई दमन गर्न खोजेको मात्रै हो। रविको एउटा आवाज दमन भएको होइन, यो 3 करोड जनताको आवाज दमन गर्न खोजिरहेको छ यो सरकारले। अझै पनि यो सरकारले 3 करोड जनताको आवाज अझै पनि दमन गर्न खोज्छ भन्दै 3 करोड जनता, 3 करोड जनता अब छातीमा तातो गोली खाएर रोडमा मर्न पनि तयार हुन्छ र मार्न पनि तयार हुन्छ।
राजतन्त्रमा विकास भएन भनेर भन्नुहुन्छ भाइहरूले। म राजतन्त्रको पक्षमा बोलेको होइन, आज मैले रविको बारेमा बोल्ने हो, तर राजतन्त्रको पक्षमा बोल्नुभयो भनेर भन्नुभयो तपाईँहरूले, ठिक छ म मान्छु।
हस् त, धन्यवाद।
तर एउटा कुरा के भन्नुहुन्छ भनेदेखि 30 वर्षमा जनयुद्ध भएको 30 वर्ष भयो, राज्य सरकार बनाएको पनि अहिले चाहिँ तपाईँको कति 1.5-2 वर्ष हुन लाग्यो। 6 महिनामा धान फलेर खाइन्छ भने सरकारले गर्नुपर्ने सानोभन्दा सानो काम पनि गरेर देखाएको तपाईँलाई थाहा छ?
भएन नि
निर्मला पन्त, अरू कुरो मलाई थाहा छैन, निर्मला पन्तको हत्या कहाँ गयो? अनि
राजा तपाईँको राजाको विषय कसरी आयो भन्दा तपाईँको होइन, राजा
गृहमन्त्रीले के भन्नुभएको? बलात्कार गर्दै मार्दै गएर हुन्छ भन्नुभयो।
त्यो भिडियोमा त रवि लामिछानेको मात्रै नाम त छैन नि, तिनजनाको छैन, अनि तिनीहरूलाई चाहिँ के गर्नु छ नि?
होइन, मैले त टिमकै कुरा गरेको छु, उहाँको टिमकै कुरा गरेको छु। उहाँहरूले निष्पक्ष न्याय पाउनुपर्छ। उहाँहरूले यो जुन हत्याकाण्ड भएको छ, कसले गरेको छ हत्या? प्रहरीले निष्पक्ष भएर जनताको बारेमा सोचेर यो चाहिँ यो हत्यारालाई समाउनुपर्छ। अनि तपाईँ सबै लाग्नुपर्छ यसमा।
भन्दा पहिला समात्नु पर्ने उसलाई हो क्या।
तपाईँहरू पत्रकार तपाईँहरूको सास हुन्छ नि, प्राण हुन्छ नि, तपाईँहरूको मुठीमा छैन, बुझ्नुभयो? छैन तपाईँहरूको पनि, तपाईँहरूको ज्यानको सुरक्षा छैन। आज जतिसुकै तपाईँहरूले भन्नुहोस्, जतिसुकै म यो पत्रकारिता गर्दैछु भनेर भन्नुहोस्, भोलि